Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, हामी चाहिँ आफ्नो माइती गाउँ आएको छु है। यहाँ सबै परिवारहरू छ है।
हेलो।
सो आज चाहिँ हामीहरू अर्किड हाउस घुम्न आएको है। कहिले पनि चाहिँ अब हामीहरू जहिले पनि आउँछौँ मङ्पू, तर घुमेको छैनौँ। सो आज चाहिँ हामीहरू अर्किड हाउस घुम्न आएको छु। सो तपाईँहरूलाई चाहिँ अहिले भ्यू दिनेछु है अभिलाषा।
हजुर।
अभिलाषाले पनि दिइहाल्छ नि है आजकल त है।
हुन्छ, म त दिइहाल्छु, म त भ्लगरै हुनु है।
अब हाम्रो गाइडले भन्नुहुन्छ है कहाँबाट चाहिँ सुरु हुन्छ भनेर।
यहाँबाट चाहिँ हाम्रो सुरु हुँदैछ होइन?
जर्नी जर्नी है।
अब योहरू त चिन्नै हुन्छ होला यो फुलहरू।
यो फुललाई के भन्छ?
यो हो तपाईँको एन्जेलिया।
एन्जेलिया है।
पिङ्कमा छ, वाइटमा छ होइन?
वाइटमा छ। तपाईँले आएर रोप्नु भएको होला है? हजुर।
यो सुन्दरीकरण, सबै सुन्दरीकरणबाट। यो छ हाम्रो, यो कुन कलर भन्छ हौ?
हजुर,
पिच हो कि के कलर हो?
पिङ्क,
लाइट पर्पल रहेछ।
Purple purple light.
यस्तो दामी छ एन्जेलिया हो योहरू।
एन्जेलिया हो यो।
अब यहाँबाट आउनुहोस् होइन।
ल है साथीहरू, तपाईँलाई चाहिँ अब यहाँ अर्किड हाउसको भ्यू दिन गइरहेको छ है।
This is तरुल। This तरुल, this तरुल tree.
Guys, हेर्नुहोस् कस्तो दामी
के भन्छ तरुललाई? This is Simal तरुल।
अँ
Simal तरुल।
सिमल तरुल चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। अस्ति मैले कस्तो हुन्छ भनेर सोचेको थिएँ, सिमल तरुलको बोट चाहिँ यस्तो हुँदो रहेछ है। सो अब चाहिँ तपाईँहरूलाई हामीले यहाँ अर्किड हाउसको नजाराहरू देखाउँदै लगिरहेको छौँ है।
This is pine tree.
This is pine tree and this is cloud,
Our Mungpoo.
clear clouds. अरे वाह, यहाँ पर त फोटोग्राफी चल रहा है साथीहरू।
यहाँ फोटो, यहाँ फोटोग्राफर फेरि हाम्रो नाना रहेछ।
This is photo session.
तर यहाँनिर राम्रो रहेछ है यो एरिया है। यहाँनिर है त्यो उयो रुख धुप्पी उयसहरू
Random हान्दैन अहिले, भइहाल्छ।
आरुस नगर त्यस्तो के गरेको साथीहरू। यहाँनिर चाहिँ यो चाहिँ लेमन ग्रास अरे है। हामी चाहिँ फर्स्ट टाइम यहाँनिर अब यहाँ मङ्पुको बासिन्दा भएर पनि हामी चाहिँ अर्किड हाउस घुम्न आएको थिएनौँ। सो त्यही भएर चाहिँ आज चाहिँ घुम्न आएको है। यहाँनिर चाहिँ यसलाई चाहिँ लेमन ग्रास भनिँदो रहेछ है।
यहाँबाट चाहिँ सुरु।
एकदमै यो हामीले यसरी टिपेर सुँघ्दा पनि एकदमै त्यो लेमनको नै के भन्छ बास्ना आउँदो रहेछ नि त। अन्त यहाँ चाहिँ छ यहाँ गाइड हौ,
आजको उयो चाहिँ म हो, के भन्छ गाइड गर्ने चाहिँ एकदम।
बुहारी हो मेरो चाहिँ यहीँ प्रेरणा। हेलो भन न यहाँ। यहाँ चाहिँ छेजेलो सम्पूर्णमा।
हेलो, नमस्ते, छेजेलो, प्रणाम। आइज न यहाँ।
यहाँ चाहिँ बुहारी। अन्त यहाँ हामी पुरै ग्याङहरू छौँ है।
मेने ने
आरुस
लेमन ग्रास होइन, सिटुनिला अर्कै हुन्छ।
छ, आयुष छ, एन्जल,
रोप्यो त हामी।
मेरो भदैनी। हेलो।
यो चाहिँ हो हाम्रो अर्किड
यहाँ चाहिँ मेरो छोरी
मेरो लागि एउटा।
अभिलाषा, यहाँ चाहिँ मेरो छोरी एन्जली।
दामी गनाउँदो रहेछ गाइस।
स्मेल राम्रो है,
यसले साबुनहरू बनाउँछ होला है।
Smells very good.
कति मिठो गर्नु त्यो चाहिँ उयो गर्नु दिँदैन, टिप्नु दिन्छ यो।
मजा छ यहाँ है।
यहाँ पनि दामी रुख छ, हेर्नुहोस्। This is also pine tree. And now we are going to Orchid House. Bye bye.
This is also our pine tree.
Full family
यो पैसाको लागि आज चाहिँ हामी किन
मलाई गाइस भनेको ट्याक्कै मन पर्दैन हौ। हेलो एभ्री वान भनेको चाहिँ मनपर्छ।
गोरुस भन्नु, हाई गोरुस।
अन्त फुपूको छेजेलो भन्ने चाहिँ अझ पनि दामी छ हो।
त्यही त है, अब मन पराउनु परिहाल्यो नि फुपूको है। फुपूले जे भने मन परिहाल्यो नि अब है।
के
फोटो खिच्नु पर्ने रहेछ यहाँनिर है, सबैले ग्रुप फोटो ल्याउनु पर्ने थियो रहेछ नि स्टिक।
को ए ल्याउनु पर्थ्यो नि।
स्टिक हौ है।
यहाँ हेर्नु न कस्तो दामी छ धुप्पी।
यहाँ रिल्स होइन हौ प्रेरणा, यहाँनिर राखेर चाहिँ रिल्स दामी हुन्थ्यो रहेछ नि यहाँ हेर।
धुप्पी यहाँनिर है। अझै माथि हिँड्नु न।
साथीहरू यहाँ हेर्नु है, हाम्रो बुहारीहरू चाहिँ यस्तो छ कि बुहारी भँदैनी हामीलाई चाहिँ ल्याउनु खोजेको थिएन होइन यहाँ। त्यहाँदेखिको यो के भन्छ अर्किड हाउस चाहिँ राम्रो छैन नाना भन्दै थियो होइन। त्यहाँदेखिको अहिले चाहिँ हेर मैले यो भ्यू कति राम्रो रहेछ भनेको त अलिक माथि हिँड्नु न नाना भन्दैछु, देखेँ यस्तो छ। हामीसँग चाहिँ उसको कम्पनी नै मिल्दैन नि त।
यस्तो दामी भ्यू छ होइन। अब मैले चाहिँ तपाईँहरूलाई सरप्राइज दिनुको लागि भनेको।
त्यही त यहाँ नि हामीले उहिले हुनु पर्थ्यो है स्टिक ल्याएर, रिल्स दामी हुन्थ्यो रहेछ नि। जय एन्जलहरू लिएर आइज
लेकिन ऊ माथि दामी देख्छ हौ अझै। ऊ माथि
गाइज एन्ड गुरुज।
अझै रम्बी खोला पनि जानुपर्छ।
है साथीहरू, अब हामी चाहिँ यहाँनिर गेटबाट पनि एन्ट्री भइसक्यौँ है। सो यहाँ चाहिँ अब जाँदैछौँ हामीहरू चाहिँ माथि है। 4 बजी चाहिँ साथीहरू। एकछिन है, पहिले यहाँ भ्यूहरू देखाइहालौँ है, त्यसको बादमा चाहिँ म तपाईँहरूलाई भन्ने छु है के हो कसो हो भनेर चाहिँ। यसले चिन्दो रहेछ फेरि रेनबो, म चिन्दिनँ प्रायःलाई।
सिलाम।
अँ सिलाम है, यसको चाहिँ अचार खान्छ है। तपाईँले चिन्नुहुन्छ होला साथीहरू, यो चाहिँ सिलाम हो है। यसको चाहिँ अचार एकदमै टेस्टी हुन्छ। सो यहाँ चाहिँ यी अर्किड हाउस भन्नाले अहिले चाहिँ अब अनसिजन भएर होला है, सबै यहाँ यस्तो भइरहेको छ है। अहिले चाहिँ सुकिरहेको छ। दामी है। तिमीहरूले त खुब भन्दै थिइस् त अन्त हामीलाई राम्रो छैन भनेर।
यहाँनिर प्लान्टहरूमा छ नि त।
आफ्नो पनि यहाँनिर यसो भिडियोहरू चाहिँ लिँदै गर्नु पऱ्यो है। कहाँ यिनीहरूलाई मात्रै देखाएर हुन्छ यहाँ आफन्तहरूलाई।
We love अन्त कसले भनेको I love?
र एकदमै राम्रो View चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। चाहिँ कस्तो छ भने excited.
Yes, very, very much.
This is pine tree.
सुकेको पयौँ ट्रे
इङ्ग्लिस हान्नेहरूको चाहिँ कमी छैन नि।
Pine tree.
छैन नि, त्यही त भनेको त।
This is साप grass
अरूलाई झन्
किन अहिले त त्यस्तो आउँदैन के हो है?
ए तपाईँले मेरो मुखबाट इङ्ग्लिस सुन्ने कि
नाना
होइन, विन्टरको टाइममा त्यति आउँदैन क्या मान्छेहरू आजकल।
रोडोडेन्ड्रन के
यहाँ त टुरिस्ट एरिया
अँ
रोडोडेन्ड्रन भन्ने?
भइसकेको छ अहिले
हो त है, रोडोडेन्ड्रन कुन चाहिँ?
रोडोडेन्ड्रन kiwi kiwi fruit.
अँ गाइड हो नि त, गाइड।
And the top skywalk.
अँ खै गाइड हो नि त हाम्रो स्काई।
Kiwi.
उही यहाँनिर कस्तो दामी हो भ्यू है यो रुखको हेर्न, त्यहाँनिर त क्या दामी देखेको एन्जल फोटोहरू खिच्नु है।
अन्त
अँ कस्तो दामी देखेको।
यहाँ माथि त दिँदैन नि जानु।
उकालो देखाइदिनु न ब्याक क्यामेरा गरेर।
अँ
उयो उकालो दिँदैन नि। उयो यो उकालो
यहाँ माथि चाहिँ किवी
यहाँबाट
दिँदैन नि।
फल्छ अरे साथीहरू है।
उता पछाडिबाट गएर उकालो गर्नु।
सो हल्का जुम गरेर देखाइदिँदैछु मैले चाहिँ यहाँनिर। यो चाहिँ किवी अरे, यहाँ चाहिँ किवी चाहिँ अब यहाँनिर
यो प्लेस
फल्दो रहेछ है, रोपेको रहेछ किवी चाहिँ। सो यो प्लेस चाहिँ मलाई साथीहरू किन हो किन पुरै दामी लाग्यो है। यहाँनिर चाहिँ भ्यूहरू एकदमै राम्रो लाग्यो है।
गाइड त दिएको बोट
र यहाँनिर चाहिँ छ we love Mungpoo है, दामी रहेछ भ्यू पोइन्ट चाहिँ यहाँनिर साथीहरू।
रेड कलरको
मेन चाहिँ स्कोप चाहिँ यही रहेछ है, we love Mungpoo भनेर है स्कोप।
ल हामी पोज पनि दिइहाल्यो ल।
ओके, म लु फोटो पनि लिइहाल्छु तिमीहरूको एकछिन है।
ल
रेडी?
यस,
घन्टा मात्रै छ टाइम तपाईँहरूकोमा, घुमिहाल्नु छिटो छिटो।
ए हुन्छ। तपाईँको फी चाहिँ कति हो गाइडको उयो चाहिँ?
किनकि तपाईँहरू अब हाम्रो 200 स्टार्टिङ 200।
तपाईँले चाहिँ उयो के भन्छ होइन, पर आवर चार्ज गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर,
हजुर
ए दुईजनै हो गाइड चाहिँ?
हजुर,
ए यता जेठो, तपाईँ चाहिँ माइलो
मेरो चाहिँ असिस्टेन्ट।
म चाहिँ अलिक उयो जुनियर।
असिस्टेन्ट। अँ त्यही त भन्नु, जुनियर, यता सिनियर।
हजुर,
ए ए खै ब्यागहरू त के पनि भिरेको जस्तो लागेन।
ब्यागहरू बोक्ने चाहिँ यता।
म होइन, म होइन नि त।
त्यो ब्यागभित्र चाहिँ के के हुन्छ?
ब्यागभित्र चाहिँ तपाईँको अब खानेपिनाहरू
होइन उयो पनि होला नि त, फर्स्ट एडको सामानहरू पनि, कोही घाइते भयो भने यहाँ उयो के भन्छ यताको टेम्परेचर सुट नभएर है।
अँ छ छ छ
ए अँ
छ, पानीको बोतलहरू टाकटुक छ।
बेलुका चाहिँ दुईवटा भूतको चाहिँ म हालिदिनु पऱ्यो युट्युबमा।
यसो सेन्तीहरू खाने छ भने त्यो पनि
अन्त
के अरे बेटा?
पाइहाल्नुहुन्छ।
अँ बोकेको हुन्छ यिनीहरू झोलामा है, खैनी गुटखा के के चाहिन्छ।
बोकेको छु सबै सबै।
सबै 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 पाउनुहुन्छ।
अँ बिचरा।
गरिहाल्नु, टाइम छैन।
घर छोडेर आएको होला यो गाइडको ड्युटी गर्नु तपाईँहरूले।
एकदम माया माया सेक्रिफाइस।
मै नै हो।
उसलाई झन् बिचरा माया लाग्यो, उता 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 नेपालको हो नि त।
औँठी बेच्दै आएको थिएँ खासै कि।
ए, अँ।
हेर्नु न, एउटा औँठी पनि लगाइरहेको छु।
बिचरा, जुम गरेर देखाइदिनु पर्थ्यो है। यो अहिले चाहिँ यो डायमन्डको होला है?
होइन, यो त उयसको नि अहिले त।
के को होला है?
होइन, डायमन्डको।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
भयो तपाईँको।
ऊ परतिर हेर्नु न, पोजहरू दिनु थाल्यो त।
त्यही त।
चाहिँ मैले यहाँ टपबाट चाहिँ भ्यू देखाइरहेको छु है। यहाँ माथिनिर चाहिँ पहाडहरू छ, मुनि चाहिँ यहाँनिर पुरै घरहरू, बाटो है। अनि यहाँ तल तलतिर चाहिँ अब अर्किडहरू के भन्छ फल फुल्दो रहेछ होइन। अब म त फर्स्ट टाइम आएको र पनि अब त्यस्तो खासै थाहा छैन होइन। अन्त यहाँबाट चाहिँ तपाईँलाई भ्यू देखाउँदैछु। यहाँ तलतिर चाहिँ सबै अर्किड हो, अर्किड हाउस हो है। र यहाँ आएर चाहिँ हामीलाई धेरै धेरै मजा आइरहेको छ। यहाँनिर आएर चाहिँ हामीलाई एकदमै पिस है फिल भइरहेको छ। एकदमै इन्भाइरोमेन्टहरू एकदमै राम्रो रहेछ होइन। तपाईँले यहाँनिर भ्यू पनि हेर्नु सक्नुहुन्छ, एकदमै पिसफुल एरिया रहेछ। हामीलाई चाहिँ एकदमै मजा आइरहेको छ यो जग्गामा चाहिँ। बाटोहरू पनि एकदमै राम्रो बनाएको रहेछ एकदमै। अब हामीलाई चाहिँ मजा नै आयो। अझै तपाईँहरूलाई मैले साथीहरू अर्किड हाउसको अब त्यति भ्यू दिनु सकिनँ, किनभने चाहिँ अब अहिले अनसिजन भएकोले गर्दाखेरि चाहिँ सबै अब डाउन भइरहेको रहेछ है सिजन चाहिँ।
चाहिएन मलाई।